निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै।
पर्नु भएको छ, शिरमा सिन्दुर छ, गलामा पोते पनि छ, माला, के हो त यस्तो?
अब बुझ्नु आफै, अब त्यो
तपाईलाई चाहिँ म सबैभन्दा पहिला वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
एकठै जोबान डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
दर्शकवृन्द सबैलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ बिहानी अपडेट युटुब च्यानल तथा फेसबुक पेजमा। आज चाहिँ म सुर्खेतको घुमखरे भन्ने ठाउँमा छु। तपाईहरुले चाहिँ देखिसक्नुभयो एकदम सुन्दर बहिनी, हजुरहरूले धेरै मन पराउनु भएको, कुनै समय एकदमै सामाजिक सञ्जालमा भाइरल भएको बहिनी आज चाहिँ फरक गेटअपमा फरक स्टाइलले हजुरहरूले देख्दा चाहिँ अचम्म पनि मान्नुभयो होला। कतिपयले कहाँ गयो होले, के गर्यो होले भन्दै सोच्नु पनि भएको होला। आज चाहिँ धेरै समयपछि उहाँसँग हामी भेटघाट गर्न आएका छौँ। बहिनीलाई म स्वागत पनि गर्न चाहन्छु। स्वागत छ बहिनी।
धन्यवाद।
हजुरको परिचय हजुरकै मुखबाट दिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ दिपा छेत्री।
हजुर,
म चाहिँ अहिले गोर्खाकोट 10 भेडाबारी घुमखरेमा बस्छु।
सन्चै आरामै हुनुहुन्छ?
हजुर सन्चै। अनि हजुर
हजुर, हामी पनि सन्चै आरामै छौँ। धेरै समयपछि हजुरसँग भेटघाट गर्न पाइयो। हजुरको भिडियो धेरै हेरेको थिएँ मैले पनि पहिला। भिडियो अनि चटक्क आउन पनि छोड्यो, के हो त?
अब त्यस्तै पर्यो मेरो जीवनमा बिचमा भनौँ, अब त्यसैको कारणले अब हराइयो।
अझै चिटिक्क पर्नु भएको छ, शिरमा सिन्दुर छ, गलामा पोते पनि छ, माला, के हो त यस्तो?
अब बुझ्नु आफै, अब त्यो भइसकेपछि के हुन्छ भनेर।
हामीलाई तपाईँलाई चाहिँ म सबैभन्दा पहिला वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
म चाहिँ अलिकति रिस्से पनि छु। हजुरले यत्रो निर्णय गरिसक्नुभएछ, हामीलाई त केही खबर खबर छैन, पार्टीमा बोलाउनु पनि छैन, के हो यस्तो?
अब अचानक भएको, अब कसरी बोलाउनु, अब यस्तो मिलेर यस्तो भएको भए त त्यसको लागि सरी भन्न चाहन्छु।
पक्कै पनि तपाईँको जीवनमा राम्रो होस्। तपाईँले एउटा निर्णय गरिसक्नु भएको छ, विवाह बन्धनमा बाँधिसक्नु भएको छ। यो जीवन विवाहको बन्धन भनेको सानो होइन, जीवन कट्ने कुरा हो। तपाईँको यो वैवाहिक जीवन पनि धेरै सुखमय होस्, सफलता चुम्दै जाओस्। तपाईँ दुवैजना मिलेर राम्रो काम गर्दै जानुहोला। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु म, ढिलै भए पनि।
हजुर धन्यवाद।
कति भयो ठ्याक्कै तपाईँको बिहे भएको?
अहिले चाहिँ 1 वर्ष भयो।
एक वर्ष भइसक्यो है।
हजुर
पक्कै पनि दर्शकहरू, दिपा बहिनीले चाहिँ एउटा विवाह बन्धनमा पनि बाँधिसक्नु भएको छ। धेरै समयपछि हजुरहरूले पनि बहिनीलाई देख्न पाउँदा खुसी पनि मान्नुभएको होला, फरक तरिकाले देख्दा चाहिँ अचम्म पनि मान्नुभएको होला। त्यो अचम्म मान्नु पर्दैन, बहिनी हराउनु भएको छैन। फेरि बिचमा हराए पनि हामीले चाहिँ उहाँलाई जोडिसकेका छौँ। अहिले चाहिँ के हामी तपाईँको मुहार बिन्दुबाट गीतै सुनौँ है त।
हुन्छ। रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
पक्कै पनि मिठो छ हजुरको आवाज। अहिले चाहिँ तपाईँले अलिकति प्र्याक्टिस नगरेर पनि होला, अलि नर्भस पनि हुनुभयो, किन धेरै समयपछि देखेर हो?
अब नर्भस हजुर धेरै पछि अब आइयो, लगभग 1 वर्षपछि आइयो भनौँ। अब चाहिँ हुने छैन।
पक्कै पनि। यो गीत चाहिँ कसको थाहा छ?
अर्जुन सापकोटा।
ए, अनि तपाईँलाई सबैभन्दा गायक गायिकामा मनपर्ने को हो त?
अब मलाई अर्जुन सापकोटा मनपर्छ।
हजुर,
अब सबैजना मनपर्छ है मन त। अब
विशेष फ्यान हुन्छ नि त एउटा, यो जस्तो बन्न पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि त
मलाई सबभरिमा मनपर्ने भनेको त अर्जुन सापकोटा नै, शान्ति सेरी पर्यो।
गायिकामा। ए, पक्कै पनि तपाईँ पनि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। मेहनत गर्दै जानुहोस्। बिचमा तपाईँ जति हराउनु भयो, अब चाहिँ नहराउनु होला। पक्कै पनि तपाईँलाई सबै दर्शकहरूले अब फेरि यो भिडियो मार्फत हेरेर माया पनि गर्नुहुनेछ, साथ सपोर्ट पनि गर्नुहुनेछ भन्ने आश पनि लिएका छौँ हामीले।
हजुर।
यसै अन्तर्गत अर्को गीत पनि सुनौँ है हजुरको मुहार बिन्दुबाट।
रुँदा रुँदै लाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
वाह वाह वाह, साह्रै मिठो आवाजमा हजुरले मिठो गीत गाएर सुनाउनु भयो। अनि घरमा को को हुनुहुन्छ त अहिले? विवाह बारी गरिसकेपछि घरमा त फ्यामिलीहरू हुनुहुन्छ होला।
यस्तो अब मेरो घर फ्यामिलीमा चाहिँ अब श्रीमान हुनुहुन्छ मेरो, अनि सासु मम्मी हुनुहुन्छ, अनि नानी हुनुहुन्छ।
हजुर। ए, पक्कै पनि तपाईँले गीत चाहिँ सासूलाई, नानीलाई, अब श्रीमानलाई त भिडियो मार्फत त हेर्नुभयो होला, प्रत्यक्ष गुनगुनाएर सुनाउनुहुन्छ कि नै त?
सुनाउँछु, घरमा त गुनगुनाउँछु।
के
मेरो बानी फेरि कस्तो छ, अब कुनै काम गर्दा गुनगुनाउने नै बानी क्या, अब त्यो मनमा त्यो भएर होला के अरे, अब म यसरी सिक्छु है यो गीत मैले गाउनु, अब कसैले मलाई फोन गर्नु होला नगर्नु होला, तर म यसरी गीत गाउँछु है, कसैले बोलायो भने त म यस्तो गर्छु है भन्ने चाहिँ मनमा हुन्छ।
मनमा भइरहन्छ।
हजुर।
पक्कै पनि एकचोटि अगाडि देखिसके मान्छेलाई तपाईँको मनमा त्यही भएर पनि होला, यही क्षेत्रमा लागिरहेको, यही क्षेत्रमा अगाडि बढ्छु भन्ने चाहना भएर पनि होला। अनि तपाईँलाई घर परिवारमा साथ सपोर्ट छ त? अब
तिमी अब यस्तो गर, राम्रो गर्दै जाऊ, अनि तिम्रो अब राम्रो हुन्छ भने अब हामी साथ दिन्छौँ, अनि तिमी अब गलत बाटो नगर, अब राम्रो गर्छौ भने तिमीलाई हामी साथ दिन्छौँ भन्नुहुन्छ।
कतिपयको त बिहा भइसकेपछि त धेरै अगाडि बढेको मान्छेहरू पनि फेरि पछाडि दबेर लुकेर रहनु भएको पनि धेरै घटनाहरू छ धेरै हाम्रो समाजहरूमा। अब बिहा भइसकेपछि सासू ससुराले घरमै गर्नुपर्छ, घरमा गृहस्थी गर्नुपर्छ, यो क्षेत्रमा लाग्दा गीत सङ्गीत त कतिपयले त बुढाबुढी मान्छेहरूले त नबुझ्ने पनि हुनुहुन्छ, तर तपाईँलाई चाहिँ त्यो छैन,
छैन नै, बुझ्ने हुनुहुन्छ, अब राम्रै हुनुहुन्छ के अरे, अब के गर, अनि कसैले बोलाउनुहुन्छ भने बरु म जान्छु लगेर अनि भन्नुहुन्छ क्या।
गर भन्नुहुन्छ। ए, पक्कै पनि उहाँको सासूलाई पनि यो भिडियो पक्कै हेर्नुहुनेछ। धेरै धेरै धन्यवाद यति मिठो साथ सपोर्टको लागि। बहिनीलाई चाहिँ पक्कै पनि हौसला दिनुभएको छ। हजुर पनि एकदम महान आमा हुनुहुन्छ एउटा, उहाँलाई पनि यो भिडियो मार्फत धेरै धन्यवाद पनि दिन चाहेँ मैले। यसै क्रममा अर्को गीत सुनौँ न त।
2-4 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया बस्नु है पर्खी, आउने छु फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ।
साह्रै मिठो आवाजमा गीत गाएर सुनाउनु भयो। अब चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई फेसबुक तथा युट्युब मार्फत धेरै दर्शकहरूले हेर्नुहुनेछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई चाहिँ मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर
अब बिचमा म हराएँ, त्यसको लागि म माफी पनि माग्न चाहन्छु।
हजुर।
त्यसैले म हराएको अब एकैचोटि चटक्कै हराएको पनि होइन, मेरो जिन्दगीमा कुनै नयाँ अब ऊ भएको कारणले म हराएको, अब त्यसको लागि मैले अब माफी मागिसकेँ होइन। अब भने मेरो मन सबै ध्यान अब सबै त्यतैतिर जानेछ। हजुरहरूले साथ सपोर्ट माया गरिदिनु भयो भने भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, एउटा तपाईँले चाहिँ कुनै समय एकदमै रुचाइएको बहिनी पनि हो, अझै पनि हजुरहरूले माया मार्नु भएको छैन होला। उनको आवाजमा गीत सुनिसकेपछि पक्कै पनि यो बहिनी फेरि मिडियामा आयो है भनिकन सबैजनाले साथ सपोर्ट पनि गर्नुहुनेछ भन्दै हामी यो भिडियोबाट बिदा पनि माग्न चाहन्छौँ। बिदा माग्नुको साथसाथै बहिनीको एउटा मुखारबिन्दुबाट गीत पनि सुनेर हजुरहरूसँग बिदा माग्न चाहन्छौँ।
ल म चाहिँ एउटा गीत गाउन चाहन्छु। त पापीलाई किन मैले साँचो माया गरे, धोकेबाजकै अवार्ड दिन्थे अवार्ड दिन पारे, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। यति नै।
ल पक्कै पनि दर्शकवृन्द, हामी चाहिँ बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।